दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अमेरिकामा उच्चस्तरीय भेटघाट, अर्थमन्त्री, विश्व बैंक र आईएफएफका अधिकारीसँग छलफल। वीर अस्पतालमा विभिन्न वर्गको निशुल्क उपचार कक्ष स्थापना गर्दै काठमाडौँ महानगर। गाजा युद्ध विरामले स्वागत गर्दै संयुक्त राष्ट्र प्रमुखले गरे स्थायी शान्तिको चिन्ता। हर्क साम्पाङसहित तीन दलका निर्वाचन आयोगले माग्यो कागजपत्र। एकै दिन 8100 बढ्यो सुनको भाउ, 2 लाख नजिक आसपास पुगिसकेको छ भने अब 2.5 लाख पुग्ने अवस्थामा छ। काङ्ग्रेसमा विशेष महाधिवेशनमा गर्दै 2439 जनाले गरे हस्ताक्षर। अलमलमा विबलक माओवादीसँग एकता गर्ने कि निर्वाचन आयोगमा दल दर्ता गर्ने, मनै राजा हुँ जस्तो गर्ने माथि मौलिक उपचार गर्नुपर्ने गृहमन्त्री अर्यालको भनाई। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्चमा रिट दायर। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। म नै राज्य हुँ जस्तो गर्ने माथि मौलिक उपचार गर्नुपर्ने गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओम प्रकाश अर्यालले सरकारमा नभए पनि म नै राज्य हुँ भन्ने जस्तो गर्नेहरूमाथि मौलिक तरिकाले उपचार गर्नुपर्ने बताएका छन्। सरकारमा सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुपर्ने लगायतका माग राख्दै आमरण अनसन बस्दै आएका अछामका मदन बुढाको आज अनसन तोड्ने गर्दै गृहमन्त्री अर्यालले सो कुरा बताएका छन्। सरकार फेरिए पनि कतिपय अझै पनि सरकारमै रहेको जस्तो व्यवहार देखाएको भन्दै त्यो विकृति हटाउन क्रियाशील रहने बताएका छन्। सरकारमा नभए पनि म त सरकारकै हुँ जस्तो, म नै राज्य हुँ जस्तो जुन खालको आइरहेको थियो त्यो सरकारले अर्ग्यानिक वेमा मिस्टेक गरिसकेको छ। मन्त्री अर्यालले भने यो विकृति हो, यो रोग हो, त्यो रोगको सिस्टम हामीले कसरी जरोबाट उखालेर फाल्नु पर्दछ यो अन्तरिम सुशीला कार्कीको नेतृत्व सरकारले बताउने बताएका छन्। उनले थपे, सरकारको पो नयाँ पाउनु पर्यो, अरू बाँकी सत्ता कसको छ? कहिले पनि के कारणले मानिसहरू बकबक गरिरहेका छन्? अहिले पनि सरकारमा नभए पनि सेना मेना यति बेला तालमेल यस्तै भइरहेको छ, यसको सबै जरो समेट्नु पर्ने उनको भनाइ छ। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्चमा धमाधम रिट दर्ता भइसकेको छ। अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विरुद्ध सर्वोच्च अदालतमा धमाधम रिट निवेदन पेश हुने क्रम बढेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार अहिलेसम्म 6वटा रिट निवेदन पेश भइसकेको छन् भने अरू निवेदन पनि पेश हुने क्रम जारी रहेको छ। तीमध्ये केही रिट निवेदन सरकार गठनको प्रक्रियामा प्रश्न उठाएको देखिन्छ। कहिले प्रतिनिधि सभा विघटनमाथि प्रश्न उठेका छन्, कहिले भने एकपछि अर्को रिट निवेदन पेश भइरहेकाले कुनमा कस्तो माग छ भनेर यकिन गरिसकिएको छैन, त्यसमाथि उक्त निवेदन पनि आइरहेका छन्। गत भदौमा जेनजी प्रदर्शनका कारण आगजनीबाट ध्वस्त भएपछि सर्वोच्च अदालतको काम कारबाहीको प्रभावित भएको थियो भने गत आइतबारको पूर्ण बैठकले रिट निवेदनहरू दर्ता खुला गर्ने निर्णय गरेपछि रिट दर्ता हुने क्रम जारी रहेको छ। गत भदौ 23 र 24 गते जेनजी युवा प्रदर्शनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संसद विघटन भएको थियो। त्यसपछि जेनजी युवा प्रतिनिधि सभाको सिफारिस समेतको आधारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की असोज 27 गते प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनी नेतृत्वको सरकारले 21 फागुनमा आम निर्वाचन गराउने म्यान्डेट पाएको छ। काङ्ग्रेसमा विशेष महाधिवेशन माग गर्दै 2439 जनाले हस्ताक्षर गरिसकेका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षमा सोमबार साँझसम्म 2439 जनाले हस्ताक्षर गरेका छन्। 14औं महाधिवेशनमा रहेर 4743 मध्ये बहुमतले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका हुन्। विशेष महाधिवेशनका लागि हस्ताक्षरको अगुवाई गरिरहेका केन्द्रीय सदस्य मधु आचार्यले 51% बढीले हस्ताक्षर गरिसकेको दावी गरेका छन्। हिजो साँझ 7 बजेसम्म 2439 जनाले हस्ताक्षर गरिसक्नु भएको छ। आचार्यले अनलाइन खबरसँग भने विदेश स्थित जनसम्पर्क समिति र जिल्लाहरूबाट हस्ताक्षर थपिएको छ, सूचीकृत गरिएको छौँ र 55% बढीले हस्ताक्षर गर्ने देखिएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको सक्रियतामा हस्ताक्षर सङ्कलन भएको हो। सङ्कलित हस्ताक्षर मङ्गलबार पार्टीलाई पेश गर्ने तयारी गरिएको छ। मङ्गलबार आज दिउँसो 1 बजे बस्ने भनेको केन्द्रीय समिति बैठकमा पनि बोलाइएको छ। केन्द्रीय समिति बैठकमा हस्ताक्षर पेश गरिने आचार्यले जानकारी दिएका छन्। काङ्ग्रेस विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। मङ्सिरभित्र नियमित महाधिवेशनका लागि संस्थापक तयार नभए विशेष महाधिवेशन गर्ने गरी महामन्त्री थापा र शर्माले हस्ताक्षर सङ्कलनलाई अभियान बनाएर चलाइरहेका छन्। हर्क साम्पाङसहित 3 दलसँग निर्वाचन आयोगले माग्यो कागजात। दल दर्ताका लागि पुगेका हर्क साम्पाङसहित 3वटा नयाँ दलसँग निर्वाचन आयोगले थप कागजात मागेको छ। निर्वाचन आयोगका अनुसार 4वटा नयाँ दल दर्ताका लागि निवेदनमा पुगेको छ। त्यसमध्ये साम्पाङ नेतृत्वको श्रम स्वीकृति अर्थात् श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी र नेपाल नागरिक पार्टीसँग थप कागजात मागिएको छ। राजधानी सम्बन्धी पनि ऐन 2073 को दफा 5 मा दल दर्ताका लागि के कस्ता कागजात चाहिने भन्ने व्यवस्था छ। जस अनुसार दलको विधान, झण्डा, चिन्हको नमुना दल दर्ताको निवेदनसँग बुझाउनु पर्दछ। दल दर्ताको निवेदनको साथमा कम्तीमा 500 जना नेपाली मतदाताले दलको सदस्यता प्राप्त गर्न गरेको प्रतिबद्धता पत्र र निजले नागरिकता वा मतदाता परिचय पत्रको प्रमाणित लिपि सहितको हस्ताक्षर बुझाउनु पर्दछ। कम्तीमा 21 सदस्यीय केन्द्रीय समिति व्यवस्था हुनुपर्दछ। यी विवरणसहित निवेदन दिएपछि निर्वाचन आयोगले आवश्यक ठानेका अन्य विवरण र कागजातहरू समेत बुझाउनु पर्ने हुन्छ। यही व्यवस्था अनुसार निवेदन दिएका तीनवटै दल आयोगले थप कागजात मागेको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई विधानको व्यवस्थाबारे प्रष्ट हुनुपर्ने भनेर थप कागजात मागिएको छ। नागरिक पार्टी र उज्यालो नेपालसँग 500 जनाको हस्ताक्षर नपुगेको भनेर विवरण माग गरिएको छ। उज्यालो नेपाल पार्टीको कोषाध्यक्ष विमल तामाङले 500 जनाको हस्ताक्षर नपुगेको र हस्ताक्षर गरेकाहरूले शनाखत गर्नुपर्ने भनिएको जानकारी दिइन्। उनले भनेकी छन्, 500 जनाको शनाखत हुनुपर्छ भनेर आएको छ। हामी यसको तयारीमा गर्दछौँ। जनमत पार्टी फुटेर दर्ता हुन पुगेको जनराजस्व पार्टी प्रक्रिया भने अगाडि बढिसकेको छ। पूर्व राजदूत सुवेदी गठन गरे जनयुग पार्टीको छन्त केन्द्रीय समितिमा। पूर्व राजदूत नवराज सुवेदीले जनयुग पार्टीको नाम गठन गरेका छन्। यही असोज 24 र 25 गते काठमाडौँमा सम्पन्न भेलाको सुवेदीको संयोजकतामा नयाँ पार्टी गठन भएको हो। त्यसको जानकारी सुवेदीले असोज 27 गते प्रेस विज्ञप्ति जारी गरेर दिएका थिए। विज्ञप्तिमा लेखिएको छ अनुसार बन्द सत्रको सुवेदीको संयोजकतामा 32 सदस्यीय केन्द्रीय समिति चयन गरिएको छ। पार्टीको सचिवालय विमल पोखरेल छन् भने बाँकी सबै केन्द्रीय सदस्यहरू रहेका छन्। सुवेदी जनमोर्चाबाट निर्वाचित पूर्व सांसद हुन् पनि उनी प्रचण्ड नेतृत्वको माओवादी पार्टीमा आए र माओवादी विभाजित हुँदा उनी बाबुराम नेतृत्वको नयाँ शक्तिमा लागे। उपेन्द्र यादव नेतृत्वको जसपामा पनि थिए उनी। त्यति बेला जसपा सरकारमा रहँदा उनी साउदी अरबका लागि नेपाली राजदूत समेत नियुक्त भएका थिए। अहिले उनको नयाँ पार्टी गठन गरेका हुन्। देशको राजनीतिमा सत्ता केन्द्र गठबन्धनबाट निर्माण गरिएको निरङ्कुशता, तानाशाही, स्वेच्छाचारी, भ्रष्टाचार, कुशासनले देश गम्भीर राजनीतिक सङ्कटमा फस्दै गएको अवस्थामा हल गर्नका लागि सत्ताधारी तथा मुख्य पार्टीहरूसँग पूर्ण रूपमा छलफल भएको र नयाँ दल गठन गरेको सुवेदीले बताएका छन्। उनका अनुसार दर्शन, सिद्धान्त, विचार र नीतिगत मेल खाने विभिन्न व्यक्ति समूह र गहन छलफल अन्तरिम क्रियामा पनि सहकार्य मोर्चा निर्माण गर्दै जाने बताएका छन्। यस्तो छ सुवेदीको संविधानात्मक गठन र जनयुद्ध पार्टी भनेर के गर्न खोजेको उनले, अर्थात् जनयुग नाम राखेर मात्र हुँदैन, संस्कृति नाम राखेर मात्र हुँदैन, पर्यटन नाम राखेर हुँदैन, स्वतन्त्र नाम राखेर हुँदैन, एकल जिउ जिउ जे जे भने पनि त्यो हुनेवाला छैन। काम गर्नको लागि नाम भन्दा पनि इमानको आवश्यकता पर्दछ। इमान गुमेका मानिसहरूले फेरि पार्टी खोल्नु भनेको यो देशलाई, भुङ्ग्रोमा परेको देशलाई अझ खरानी बनाउनुको लक्ष्य बाहेक अरू केही पनि देखिन्न। विपिनको शव डीएनए परीक्षणका लागि सैनिक अस्पतालमा इजरायल सरकारले नै नेपाल पठाइदिने भएको छ।
हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी आइसीसीले इजरायली सेनालाई जिम्मा लगाएको छ। उनको शव सैनिक अस्पतालमा राखिएको छ। त्यहाँ डिएनए परीक्षण रिपोर्ट लगायतका प्रक्रिया पूरा गरेपछि मात्र शव नेपाल पठाउने प्रक्रिया सुरु हुनेछ, इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। राजदूत धनप्रसाद पण्डितले अनलाइन खबरसँग भने, हामीले विपिन जोशीको भनेर बुझाएको शव डिएनए परीक्षण गरेपछि मात्र पुष्टि हुन्छ। रिपोर्ट आउन करिब 4 घण्टा लाग्ने भनिएको छ। त्यसपछि मात्र नेपाल पठाउने प्रक्रिया सुरु हुनेछ। उनका अनुसार इजरायली सरकारले नै कैफियनमा बन्द गरेर शव नेपाल पठाउने बताएको छ। यसका लागि अझै केही दिन लाग्ने अनुमान गरिएको छ। अध्यगमनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले कतिवोज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थी मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यस यता उनले अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्ध विराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीहरूले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्ताक्षर गरेको थियो। यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने हामी सदा तपाईँहरूसँग यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। यो देशमा के भइरहेको छ, देशमा विभिन्न देशहरूमा पठाउनु परेको छ। हाम्रा नेपालीहरू दिन प्रतिदिन 4000 5000 का दरले विदेशिने क्रम जारी छ। यस्तो अवस्थामा नेपाल सरकारले सोच्नुपर्ने काम किन सोचिरहेको छैन, गर्नुपर्ने काम किन गरिरहेको छैन? यी र यस्तैले गर्दा मन कौतल्यता हुन्छ। यति बेला हाम्रो देशको अवस्था यस्तै रहेको छ। हाम्रो देश रेमिटान्सबाट चलेको छ। हाम्रो देशका युवाहरू पुरै खाडीमा जानु परेको छ। गाउँमा एकजना मान्छे बिमारी भयो भने पनि उपचार गर्नलाई हस्पिटलसम्म पुर्याउन सक्ने एउटा पुरुष भेटिँदैन। तर यो सबै हुनुको विडम्बना हाम्रो देशको हालत र हाम्रो देशको कानुन संविधान, हाम्रो देशको सम्पूर्ण चिजले गर्दा आज यो अवस्थामा आउनु परेको छ। यी र यस्तै कारणले गर्दा देशको हालत बिग्रिएको छ। सोच्न सक्ने नेता कुनै पनि अवस्थामा आएको छैन। भएका देशका संरचनाहरू पनि जलेर ध्वस्त भइसकेका छन्। यहाँ जसले जसरी हुन्छ पेला पेल र थिचोमिचो मात्र भएको छ।